प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। शीतल रगत, शीतल रगत, प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु।
तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, कुरा जीवनको यात्रा अनन्तको।
अन्त हामीलाई बोलायो, अब अरू ब्यान्डहरू पनि थियो, त्यहाँदेखि हामीलाई सट्ट राख्यो, लु के के खाने केटाहरू भने। अन्त कुनै के के अब रक्सीको नामहरू भन्यो उसले, कसले पनि के पनि खाँदिनँ भने। त्यहाँदेखि लु बियर खाने त्यसो भए भन्यो, बियर पनि कसले पनि खाँदैन। तिमीहरू त कस्तो खालको रक ब्यान्ड हो? अन्त त्यो चाहिँ मलाई चाहिँ एउटा भयङ्कर ठुलो केही बोलेको जस्तो लाग्यो हाम्रो ब्यान्डले नि।
तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि हामीबाट आएको हरेक नयाँ भिडियो तपाईले हेर्नका लागि नोटिफिकेसन पाउनका लागि छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोला।
यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। विभिन्न इसाई व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी साङ्गीतिक विषय लिएर विशेष कालिम्पोङमा हामी कुराकानी गर्न आइरहेका छौँ। यसगरी तपाईँहरूको सामु हाम्रो बिचमा कुराकानी गर्नको लागि विगत 20 वर्षदेखि साङ्गीतिक क्षेत्रमा लगातार यात्रा गरिरहनुभएको एक साङ्गीतिक टोलीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सो ढिलो नगरिकन हामी उहाँलाई कार्यक्रममा स्वागत गर्नेछौँ। Ladies and gentlemen, please allow me to welcome the Nomads Band from Kalimpong. तपाईँहरू सबैजनालाई स्वागत छ।
Thank you Albert Gurung.
Thank you, धन्यवाद।
म नोम्याड्स अलिकति बादमा जोइन गरेको, 97मा जोइन गरेको है।
97।
अनि म चाहिँ ब्यान्डमा कम्पोजिसन्स अरेन्जमेन्टहरू गर्छु, सब अनि लिड बजाउँछु है।
लिडमा तपाईँ।
अनि कम्पोजिसन म मात्रै होइन, हाम्रो सूर्य सोलोमन जो ड्रमर हुनुहुन्छ उहाँले पनि कम्पोजिसन गर्नुहुन्छ।
मेरो नाम डोनाल्ड लेप्चा। मैले ब्यान्ड जोइन गरेको चाहिँ 2003, 2003मा जोइन गरेको।
अन्त उसले गीत गाउँछ भनेर पत्यारै लागेन नि।
म चाहिँ अन्त गाइने पऱ्यो।
तपाईँ
म चाहिँ सोलोमन राई, सोलोमन सूर्य राई, अनि ड्रम बजाउँछु
हजुर कम्पोजिसन पनि तपाईँको
अलिअलि।
अलिअलि होइन,
यहाँ।
जोसेफ लेप्चा, अनि म चाहिँ bass guitar and side vocals.
Let's talk about age. Age भन्नुलाई यस्तो गर्नुभयो तपाईँ डोनाल्डले त तपाईँको एज होइन, तपाईँहरूको एज होइन, तर ब्यान्डको एज कति भयो होला?
25 होइन,
ब्यान्डको एज लगभग हामीले सुरु गरेको 25 वर्ष कम्प्लिट हुन आँट्यो।
कुन चाहिँ इयरदेखि चाहिँ सुरुवात?
96।
96देखि। 96। यो नोम्याड्स ब्यान्ड सुरुदेखि नै तपाईँको नोम्याड्स ब्यान्डै नाम थियो कि? ओके, कसरी सुरुवात भयो अलिकति हामीलाई बताइदिनुहुन्छ?
December.
खासमा चाहिँ यो हामीलाई यो चर्चको प्रोग्रामहरू गर्दाखेरि
हजुर
गणेश दाजुको थियो नि त्यति बेला साउन्ड सिस्टम तल कि, अन्त साउन्ड सिस्टम लिन जाँदाखेरि प्रोग्राम गर्दाखेरि उनीहरूले चाहिँ राम्रो सामान नै नदिने के त।
हजुर हजुर
किन भन्दाखेरि अब तिमीहरूको चर्चमा त हो, यो लैजा न, यो माइक्रोफोनहरू नचल्ने त्यस्तो मात्रै दिने कि।
हजुर।
अन्त ए एउटा ब्यान्ड चाहिँ हुनुपर्ने रहेछ अलिकति लेभलमा आएको, जसले कि उनीहरूले नाम सुनेको छ भने चाहिँ उनीहरूलाई चाहिँ राम्रो दिँदो रहेछ भन्ने भएर चाहिँ त्यो हृदयमा जागेर बनाएको नि।
96देखि चाहिँ सुरुवात।
96मा
त्यति बेला टिममा को को हुनुहुन्थ्यो सुरुवातीमा?
सुरुवातमा म थिएँ, अनि एल्बर्ट
म अलिकति बादमा गरेको थिएँ है, म अलिकति बाद
सेकेन्ड कन्सर्टदेखि चाहिँ एल्बर्ट आइभयो।
तपाईँ अनि को को हुनुहुन्थ्यो अरू अलिकति पुरानो टिम मेम्बरहरू?
जोनाथन होला,
पुरानो टिम मेम्बर जोनाथन प्रधान, अनि ऊ चाहिँ भोकल अन्त गिटार, अन्त बेसमा चाहिँ निर्मल राई हाम्रो जो चाहिँ बितेर जानुभयो।
हजुर।
त्यस पछाडि
नामल होला पनि
त्यहाँदेखि विशु भाइको फुल नेम चाहिँ याद भएन।
विश्व।
ठिकै छ।
उहाँहरू हुनुहुन्थ्यो सुरुवाती दिनमा 96देखि अहिलेसम्म कन्टिन्यू भइरहेको छ। ओके, तपाईँबाट सुरुवात गर्नु, तपाईँ कसरी चाहिँ नोम्याड्समा तपाईँ जोडिनु भयो? सुरुवाती दिनै हुनुहुन्थ्यो कि
मैले त लेटर इयर्समा, इनफ्याक्ट रिसेन्टली 2014 2014देखि जोइन गरेँ
14 तपाईँ।
सानैदेखि हेरेको।
र सानैदेखि चाहिँ हेरेको।
ओके, तपाईँहरूको सायद जहाँसम्म मलाई लाग्छ 2000मा होला सो फर्स्ट एल्बम बग्नदेव 2000, एन्ड then 2002 3मा नयाँ मोड,
हजुर, 3मा चाहिँ नयाँ
नयाँ मोड
त्यस पछाडि 10मा हो यस्तै छ
9 2009
2009।
9मा। अनि यत्रो लामो ग्याप अझै अहिले 9 20 लागिसक्यो, बिचमा रेस्ट यति लामो गर्नुभयो तपाईँहरूले?
Albert school
के भएको थियो भने बग्न त्यो रेकर्डिङ हुनु अगाडि नै ब्यान्ड चाहिँ अब फर्म भइसक्यो। अनि म पनि जोइन त गरेको, तर 96मा चाहिँ म टिएनएमा काम पाएर म ब्यान्ड जोइन गरेँ टिएनए।
हजुर।
अनि त्यसले गर्दा फुल टाइम ब्यान्डलाई दिनु पनि नसक्ने अवस्था थियो होइन। अनि मैले त्यति सिरियसली पनि लिएको थिइनँ, किनभने पहिला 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 अब धेरै ब्यान्डहरूसँग काम गरेँ होइन, तर अब त्यो म्युजिकले के गर्न सकिँदैन टाइपको भएर नै मैले टिएनएमा जोइन गरेँ। अब एउटा ड्युटी है काम पाएर उता जोइन गरेँ र म्युजिक चाहिँ अब अलिकति सेकेन्डरी टाइपको भयो ब्यान्डहरू चाहिँ। अनि ब्यान्डमा त्यति इच्छा पनि थिएन, तर अब नो म्याचमा चाहिँ मैले आएर अब बग्नदेव एल्बम हुनु म त्यति साह्रो सिरियस थिइनँ। म अझ पनि थाहा छ, म यहाँ बाहिर बसिरहेको थिएँ र सूर्य कहीँबाट आएको थियो होइन। अनि हो साथी गिटार लिड बजाउनु छ भनेर मलाई बग्नदेव गीतै थाहा थिएन क्या। अन्त गएर चाहिँ हिसाब यहाँनिर हाम्रो हिसाब मिनिस्ट्रीको रेकर्डिङ स्टुडियोमा गएर सुन्दै त्यो एकैचोटि लिड हालेको अवस्था थियो त्यति बेला। त्यो बादमा चाहिँ त्यहाँदेखि हामीले एक दुईवटा कन्सर्ट चाहिँ हेर्दाखेरि चाहिँ यति साह्रो सिरियस थियो क्या यो ब्यान्डको मेम्बर्सहरू, स्पेसली सूर्य भयो होइन, सूर्यलाई क्रेडिट जान्छ। अनि उसले चाहिँ यो ब्यान्डलाई चाहिँ लिएर धेरै कामहरू गर्ने देखिन्थ्यो क्या त्यति बेला। अन्त चाहिँ ल अब किन चाहिँ ल एउटा राम्रै पाराले म्युजिक गरौँ न भनेर चाहिँ त्यहाँदेखि हामीले एक दुईवटा कन्सर्टहरू खेल्न थाल्यौँ र नयाँ आएर चाहिँ नयाँ मोड रेकर्डिङ गऱ्यौँ।
फर्स्ट कन्सर्ट तपाईँहरूलाई याद छ? सो रिमेम्बर कहाँनिर भएको थियो तपाईँहरूको नोम्याड्सको फर्स्ट कन्सर्ट?
first गर्ल्स स्कुलमा तिमी आएको थियौ?
के यसो के सम्झना छ?
फर्स्ट कन्सर्ट चाहिँ म चाहिँ हेर्नु गएको थिएँ, त्यति बेला गर्ल्स स्कुलमा भएको हो।
हजुर।
त्यति बेला त्यही विश्व भाइ, हाम्रो भोटु भाइ होइन, सूर्य थियो। अनि त्यो कन्सर्ट चाहिँ गर्ल्स स्कुलमा भएको थियो र अब सानै भयो नि, तर अब राम्रै कन्सर्ट थियो।
नाम कसरी आयो नोम्याड्स? कसले चाहिँ फर्स्टमा?
म पहिला मद्रासमा कलेज सकेर चाहिँ मद्रासमा गएको थिएँ, अहिले चेन्नई भनौँ।
हजुर।
त्यहाँनिर एउटा ब्यान्डमा जोइन गरेँ, त्यो चाहिँ क्रिस्चियन ब्यान्ड थियो। उनीहरूको गिटारिस्ट पनि राम्रो, अब अमेरिकाको गिटारिस्ट।
हजुर।
अन्त उनीहरूसित पनि बजाउने मौका पाएँ मैले, म पनि गिटार बजाउँथेँ नि त्यति बेला। अन्त उनीहरूको ड्रमर चाहिँ सट्टै त्यहाँबाट अर्को विदेश लाग्यो। अन्त मलाई ड्रम बजाउनु सक्छस् भन्यो, म ट्राई गर्छु भनेर दिनमा 14 घन्टा तिनीहरूले खटाउँथ्यो मलाई। होइन, त्यहाँदेखि तर म फर्केर गएपछि एउटा ब्यान्ड चाहिँ बनाउनु पर्ने रहेछ भनेर त्यति बेला अन्त नो म्याच भन्ने थियो, नो म्याच फर now. किन भन्दा हामी चाहिँ यहाँ सधैँ बस्ने होइन नि त, अन्त यहाँ बसेर सर्दै सर्दै जाने, तर एउटा केही मेसेज लिएर जाउँ न भन्ने अब एल्बर्टहरूलाई भेटेर चाहिँ त्यो कुराहरू आयो क्या। किनभने हामी पनि अलिकति के अरे ब्याकग्राउन्डै हेऱ्यो भने त म त अलिकति ड्रग्सहरू खाने मान्छे भएकोले गर्दा त्यो चाहिँ नगर्ने एउटा ब्यान्ड हुँदैन भन्ने त्यो चाहिँ एकदम राम्रो क्लिक भयो क्या एल्बर्टसित। एल्बर्टले पनि त्यही कुराहरू गर्यो। अन्त त्यहाँदेखि चाहिँ हामी त्यसमा स्ट्यान्ड गरेको नि,
यो तपाईँले ड्रग्सको कुरा गर्दै गर्दाखेरि चाहिँ युजली के हुन्छ भनेदेखि ब्यान्ड म्युजिक भन्ने बित्तिकै ड्रग्सहरू चाहिँ अल्कोहल एट्याच भइहाल्छ कि सँगै जान्छ कि प्रायः प्रायः।
त्यो चाहिँ हुनैपर्छ।
अब यसो अरू ब्यान्डहरूलाई यसो हेर्दाखेरि अनि जसको कारणले गर्दा चाहिँ लास्टमा चाहिँ ब्यान्ड चाहिँ अब स्प्लिट भइरहेको छ। र अब ड्रग्स अल्कोहलको विषयमा नोम्याड्सको कस्तो खालको भ्यू छ?
हामीले अब अहिलेसम्म जति पनि कन्सर्ट गऱ्यौँ हामीले खाएर गरेनौँ। अनि हाम्रो उद्देश्य पनि त्यही छ। अब अहिलेको भर्खर अब हेऱ्यौँ भने अहिलेको भाइ बहिनीहरू अलिक सिनियर एकदमै यो ड्रग्सहरूपट्टि एकदमै बेसी छ क्या। हालैमा पनि एक दुईवटा इभेन्टहरू यहाँ अब कतिवटा सोजहरू गर्छौँ र अब जति पनि हेर्नु जानेहरूमा 40-50% चाहिँ अब एकदम खाएर त्यो हुन्छ नि म्युजिकलाई सुन्ने हिसाबले गएको हुँदैन क्या। अनि मलाई चाहिँ कहाँ डर लाग्छ भने अब अहिलेको यङ जेन नेक्स्ट आउने भविष्यले के गर्ने र कसरी चाहिँ हामीले कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ अब यो विषयमा हामीले रिहेबिलिटेसन सेन्टरहरू गएर हामीले कन्सर्टहरू पनि गऱ्यौँ होइन।
जेल
अनि जेलतिर पनि भयो।
जेलमा पनि जानु।
र हाम्रोबाट अब म्युजिकबाट जति सक्दो मेसेजहरू, हाम्रो सङ्ग्सहरू पनि प्रायः प्रायः अब लभ सङ्ग्सहरू एकदमै कम्ती छ क्या।
सोसियल
त्यसले गर्दा पनि होला अब नोम्याड्सलाई एकदमै पपुल्यारिटी अलिक कम्ती भएको भन्ने कुरा चाहिँ मलाई चाहिँ कहाँ लाग्छ भने पपुलारिटी होइन, हाम्रो अब एउटा फ्यान फलोइङ छ, अब त्यो एउटा टेस्ट अलग्गै छ नम्याच सुन्नेहरू। नम्याचको चाहिँ विशेष गरी लभ सङ्ग्सहरू हुँदैन कि, अन्त त्यसले गर्दा अब यो प्रायः प्रायः गीतहरू बन्नेकोमा चाहिँ अब सोसियल इस्युजहरूलाई लिएर बनिएको छ गीतहरू प्रायः प्रायः
हुँदैन।
सोसियल अवेरनेस।
अवेरनेसहरूलाई लिएर।
त्यही त, प्रायः जसो तपाईँहरूको लिरिक्समा चाहिँ अलिकति डिफ्रेन्ट अरूभन्दा।
तर हाम्रो मोटिभ पनि त्यही छ, अब क्लिन म्युजिक पनि गर्न सकिन्छ भनेर, स्टेजमा मातेर चढ्नु परेन, के के स्ल्याङहरू बोल्नु परेन, र त्यो चाहिँ अब अहिलेसम्म चाहिँ अब ठिकै छ।
युजली ब्यान्डमा कसले लिरिक्स चाहिँ अलिकति लेख्नुहुन्छ?
आगोले लेख्नु
प्रायः म लेख्छु, तर मलाई सपोर्ट गर्ने डोनल्ड नै हुन्छ, सुनिल हुन्छ होइन। अनि के अरे कम्पोजिसन्सहरू गर्दाखेरि पनि कोही बेला हामी बसेर जोसेफसँग पनि अहिले नयाँ गीतहरू रिलिज भइरहेको छ, जोसेफसँग बसेर धेरै कामहरू भयो, जोसेफको आइडियाजहरू माग्छौँ होइन, नयाँ अब फ्रेस छ अहिले, अन्त त्यस्तो भएर बनिँदैछ।
एउटा आरोप चाहिँ तपाईँलाई के छ भनेदेखि विशेष लभ सङ्ग्सहरू अलिकति मेलोडी भएको सङ्ग्सहरू होइन, अलिकति सफ्ट सङ्गहरू चाहिँ तपाईँले नेपालमा एड्रिन प्रधान 1971 AD उहाँलाई दिनुहुन्छ, अलिकति सोसल चेन्जेस भएकोहरू चाहिँ तपाईँले ब्यान्डमा गर्नुहुन्छ भनेर चाहिँ, अनि नो म्याचलाई चाहिँ त्यस्तो खालको जेनरलको गीतहरू पनि पर्खिरहेको छ मान्छेहरूले।
त्यो चाहिँ म एल्बर्ट म भन्नु
त्यो चाहिँ अब कहिलेतिर नेक्स्ट चाहिँ
यसमा
त्यो किन भन्दाखेरि त्यो गीत चाहिँ यो ब्यान्डको लागि चाहिँ मिल्दैन नि त, किनभने हामी चाहिँ अर्कै कुराको लागि स्ट्यान्ड गर्नु खोज्दैछौँ।
तपाईँको जनर ओके
अन्त लभ सङ पनि छ हाम्रो, तर हामी चाहिँ टोटली लभ सङमा चाहिँ बेस गरेर ब्यान्डलाई अगाडि लैजाउँ भन्ने धारणा छ।
ओके, एक लाइनमा भन्नुपर्दाखेरि तपाईँहरूको सङ राइटिङमा मोटिभ चाहिँ के हुन्छ, तपाईँहरू के राखेर गरेर लेख्नुहुन्छ?
एउटा एकैजना व्यक्तिलाई पनि हामीले एन्करेज गरेर राम्रो कामपट्टि हामीले लाउन सक्यौँ भने त्यो चाहिँ हाम्रो कर्तव्य गरेको जस्तो लाग्छ, केही हाम्रो हासिल गरेको जस्तो लाग्छ होइन।
ओके, नेक्स्ट सङ अब नेक्स्ट एल्बम कहिलेलाई तपाईँहरूले निकाल्दै हुनुहुन्छ?
एल्बम त हुँदैन होला सायद, हुन त एल्बम त अहिले चल्दैन पनि है, 8वटा गीत सुन्ने टाइम पनि छैन मान्छेकोमा होइन। अनि हामीले सङ गऱ्यौँ भने हामीले रिसेन्टली यो दुईवटा सङमा चाहिँ अलिक फोकस गरिरहेको छौँ।
हजुर
पहिलाकै एउटा बग्न देऊ भन्ने एल्बमको सङ थियो, त्यो छ कि थिएन, त्यो छ कि छैन, मान्छेको झोला भन्ने, त्यसलाई हामीले धेरै अब मोडिफाई गरेर यताउति गरेर अहिलेको नयाँ म्युजिकलाई दिएर प्याटर्न गरेर त्यो तयार हुँदैछ।
हजुर, मान्छे
र अन्त नयाँ सङ छ हाम्रो
बुझ जाना
पूजा जाना भन्ने, त्यो चाहिँ अलिक त पोलिटिकल इस्युजहरूलाई दिएर पक्रेको छौँ। अब सायद हामीलाई नेताहरूले के गर्दैन होला भन्ने आशा गर्छौँ।
म्युजिक भिडियोहरू पनि तपाईँहरूले त्यति साह्रो फोकस गर्नुहुन्न, यस्तो लाग्छ कि तपाईँहरूले चाहिँ आफ्नै लागि मात्रै तपाईँले म्युजिक गर्नुहुन्छ, अरूलाई तपाईँले ध्यान अब अरूलाई जेसुकै गरोस् आफू आफू भएन भइहाल्यो हामीलाई भन्ने चाहिँ लाग्छ तपाईँहरूलाई? कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ धेरै धेरै पछाडि आएर नम्याचले भर्खर आएर रियलाइज गर्दैछ कि सोसियल मिडिया एकदम इम्पोर्टेन्ट रहेछ क्या।
रियलाइज।
हामीले चाहिँ के लाग्थ्यो भने हामीले चाहिँ अब एउटा दुइटा सोजहरू गर्छौँ हामी, मान्छे खुसी हुन्छ, हाम्रो गीत सुनिदिन्छ होइन, किन आज गाउँछ, हामीलाई खुसी लागिरहेको हुन्छ र सीमित त्यतिमै थियो खुसी हाम्रो, त्यति मात्रै थियो।
पेज पनि भर्खर मात्रै सुरु गर्नुभयो तपाईँहरूले।
र अहिले गएर चाहिँ अब प्रायः प्रायः अब हात हातमा सबैले आफ्नो पेज फर्म गर्ने होइन, आफ्नो गीतहरू उयो गर्ने गर्दा चाहिँ हामीले भर्खर मात्रै रियलाइज गर्दैछौँ हामीले सोसियल अब मिडिया चलाएर
भनेपछि अब नेक्स्टमा चाहिँ म्युजिक भिडियोसँग हुन्छ,
हामीले भर्खर एउटा पेज पनि सुरु गरेको छौँ।
एल्बम चाहिँ विथ म्युजिक भिडियो चाहिँ आउँदैछ।
म्युजिक भिडियो चाहिँ हामीले दुईवटा चाहिँ प्लान गरेको छौँ र अब साह्रै टाइम नलागेर अब 2-3 महिनाभित्रमा हामीले रिलिज गर्ने गरिरहेको छौँ।
अहिले यो अब जस्तो हामी अब यता दार्जिलिङ सिक्किममा चाहिँ अलिकति यो मार्केटिङको अलिकति कमी कमजोरी छ कम्पेयर टु नेपाल अनि अरू एरिया है, यसमा चाहिँ ब्यान्डलाई कतिको असर पर्छ?
डाइरेक्ट उयो छ नि त्यसको त ब्लन्ट भेट्छ नि।
मार्केटिङ चाहिँ अब यस्तो भइरहेछ, पहिला मार्केटिङ चाहिँ मलाई मेरो अब पर्सनल भ्यूमा चाहिँ मार्केटिङ पहिला चाहिँ अब आजभन्दा 10 वर्ष अगाडि मास्टर इन्द्रेणी मुनलाइट भन्ने अब काठमाडौँ गएर हात जोड्नु पर्ने होइन, र प्लिज हाम्रो गीतहरू छोडिदिनुहोस्, एल्बमहरू छोडिदिनुहोस् भनेर भन्नुपर्ने। तर अब अहिले चाहिँ सायद सोसियल मिडिया र अब त आफ्नो आफ्नो च्यानल्सहरू सुरु भयो र त्यति साह्रो नपर्नु पर्ने जस्तो लाग्छ अहिले।
अहिले तर फाइनेन्सियल कति कुराहरूमा चाहिँ
तर अब ठिक च्यानल चाहिँ भेट्नु पऱ्यो र उनीहरूले अब एउटा उनीहरूको भ्युवर्सहरू कस्तो छ के छ त्यो हिसाबले होला।
धेरैपल्ट के हुन्छ भने ब्यान्डहरू स्पेसली अब कलाकारहरू चाहिँ हाम्रो दार्जिलिङ सिक्किमबाट चाहिँ कलाकारहरू चाहिँ नेपाल नै भासिन्छ प्रायः प्रायः चाहिँ अलमोस्ट अब है मोर देन 50% चाहिँ नेपाल नै भासिन्छ, डिपेन्ड त्यता नै गर्नुपर्दछ। तर तपाईँहरू चाहिँ अब स्टिल अब मोर देन 20 इयर्स चाहिँ यतै यता यही क्षेत्रमै तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई नतानेको हो कि मनै नलागेको हो कि के कसरी यतै हुनुहुन्छ त?
म भन्नु ए मैले मात्रै आन्सर गरेँ जस्तो भन्नु।
प्लिज। ओके।
त्यो चाहिँ कस्तो भने यो पनि कुरा आजभन्दा 10 वर्ष अगाडि पनि जान्छ। त्यो टाइममा चाहिँ के छ नेपालमा त्यो अब प्रायः प्रायः मार्केटिङहरू, प्रायः प्रायः म्युजिक इन्डस्ट्रीहरू, प्रायः प्रायः रिकर्डिङ स्टुडियोहरू एकदमै बेसी चाहिँ नेपालमा थियो क्या। अनि नेपालबाटै क्यासेटहरू पनि डबिङ भएर रिलिज भएर आउने र प्रायः अब टार्गेट पनि म्युजिसियन्सहरूको या सिङ्गर्सहरूको प्रायः चाहिँ टार्गेट चाहिँ नेपाल मात्रै हुन्थ्यो क्या।
हो, एक्ज्याक्टली।
तर अब अहिले फिलहाल हेर्दाखेरि चाहिँ म प्रायः नेपाल गएको जस्तो पनि देख्दिनँ। सायद हुनसक्छ एउटा दुइटा रेकर्डिङ गीत गर्नु जाला, तर एल्बमै रेकर्ड गर्ने जाने पनि मैले अहिले भेटेको छुइनँ फिलहाल। र यहीँ बसेर पनि म्युजिक गर्नु सकिन्छ जस्तो खालको चाहिँ अहिले भइरहेछ र social media, thanks to social media.
Thanks to social media specially.
र
अब तपाईँले नेपालकै कुरा गर्नुभयो भने नेपाल नगई चलेको आर्टिस्ट पनि छ, विपुल छेत्री, उहाँले राम्रो गरिरहेछ।
छ।
ऊ झन् एउटा नेपाली ल्याङ्ग्वेजको गीत निकालेर यत्रो दिल्लीमा बसेर, त्यहाँनिर धेरै कम हुन्छ होइन नेपाल, ऊ त्यत्रो गरेर पनि तर he's like one of the well known अहिलेको
फेरि के पनि भयो अब त्यसैले गर्दा हाम्रो अब काम पनि अब मेरो 96मा मैले अब टिएनएमा काम पाइहालेँ, त्यसो गर्दा नेपाल जानु परेन।
ओके, म्युजिक भन्ने बित्तिकै आफ्नो डेफिनेसन छ, तपाईँहरू सबैजनाको आफ्नो डेफिनेसन सुनिदिनु न त।
Music is my life,
तपाईँको?
डे टु डे म्युजिक बिना त जिउन सकिँदैन। म्युजिक त सुन्नै पर्छ। त्यसले एउटा रिल्याक्सेसन भन्ने कुरा ल्याउँछ नि, आफ्नो के भन्नु काम गर्ने शक्ति, जे कुरा पनि माइन्ड खोलिने कुराहरू, आफूलाई नयाँ रिन्यू गर्ने कुराहरू हुन्छ नि।
happiness,
कहाँ जहाँ चाहिँ अब आफूलाई ढुक्कै फल ब्याक भएर शान्ति भएर बस्न सक्छ, रिजुभिनेसन भन्ने कुरा चाहिँ निस्किन्छ म्युजिकबाट।
तपाईँको लागि?
मलाई चाहिँ म्युजिक किन मनपर्छ भने म्युजिक चाहिँ एउटा अब उसले भाइले भनिहाल्यो कि म्युजिक चाहिँ हाम्रो लाइफै हो, किनभने हामी म्युजिसियनहरूको चाहिँ हाम्रो यो चाहिँ प्यासन हो, हामीले यसलाई किल गर्नै सक्दैन रहेछ आफ्नो प्यासनलाई। प्यासन भन्ने कुरो चाहिँ जताबाट पनि घुमेर पनि आउँदैन रहेछ आफ्नोमा, अनि यसलाई मार्नु पनि सकिँदैन रहेछ। अन्त मलाई चाहिँ म्युजिकमा एउटा कुरो चाहिँ के दामी लाग्छ भने म्युजिकले चाहिँ अहिले भनेको उहाँले पनि भन्नुभयो कि धेरै कुरोलाई चेन्ज गर्न सक्छ। जो म्युजिकले चाहिँ म्युजिकले सोसाइटीलाई चेन्ज गर्न सक्दो रहेछ, म्युजिकले फाइट गर्न सक्छ है, मान्छेले सुन्दा पनि। अनि म्युजिकले मान्छेलाई चेन्ज, मान्छेको लाइफमा चेन्जेस पनि ल्याउन सक्छ। अन्त म्युजिक चाहिँ वान अफ the अब एउटा सोसाइटीमा एउटा वान अफ की उयो भनौँ न, एउटा चिज हो, एउटा चाबी हो जसले चाहिँ जे कुरो पनि खोल्न सकिन्छ भन्ने लागेकोले गर्दा चाहिँ अब मेरो लागि चाहिँ म्युजिक चाहिँ एउटा अब ठुलो एउटा चाबी हो जसले जुन कुरोले चाहिँ जे पनि खोल्न सकिन्छ कि।
purest form of art.
तपाईँको लागि म्युजिक के हो?
मेरो लागि चाहिँ म्युजिक चाहिँ मेरो आफ्नो पर्सनल लागि चाहिँ मेरो मनको कुरा एक्सप्रेस गर्ने एउटा माध्यम
आर्ट।
है, जुन चाहिँ कुरा चाहिँ म उसको मनसम्म पुऱ्याउन सक्छु, जुन चाहिँ मैले मुखले भनेर होइन है, मेरो एउटा हृदयबाट निस्केको एउटा कुनै एउटा माध्यम जो चाहिँ म उसको मनमा पुऱ्याउन सक्छु, त्यो चाहिँ म्युजिक हो।
तपाईँहरूको एउटा पुरानो एउटा गीत तर जहिले सुन्दा पनि नयाँ लाग्छ, नेसनल एन्थम जतिकै भइसक्यो तपाईँहरूको, किन आज त्यसको अलिकति ब्याकग्राउन्ड बनाइदिनुहोस् न, कुन चाहिँ मुडमा तपाईँहरूले कम्पोज गर्नुभयो, लेख्नुभयो चाहिँ अलिकति, किनकि त्यसको शब्दहरूमा अलिकति वेट छ त्यसको, अलिकति बताइदिनुहोस् त्यसको ब्याकग्राउन्ड, कसरी आयो यो सङ?
किन आज चाहिँ विन्टरको टाइममा लेखेको, मैले लेखेको त्यो गीत होइन, मैले लेखेको भन्नु मिल्दैन किनभने हामी सबै ब्यान्डले बसेर कुरा त्यो कम्पोजिसन चाहिँ के गर्छ होइन। र तर विशेष अब सुरु चाहिँ मैले गरेको विन्टरकै टाइम थियो, अनि त्यति बेला अलिक त्यस्तै खालको पिस खालको एउटा सङ के गर्नु के भन्ने त्यो बसेर कम्पोजिसन गर्दा किन आज है, त्यो फर्स्टबाट एउटा स्टार्ट भयो, त्यहाँदेखि किन आज गरेर। तर के भयो भने त्यो गीत चाहिँ गएर बिचमा गएर अड्क्यो क्या। अनि त्यो गीतलाई कति ट्राई गरेँ मैले बनाउनु सकिनँ, आर्टिकल चाहिँ त्यत्तिकै भइरहेको थियो। अनि यस्तै के फङ्सन एउटा यस्तो प्रोग्रामको लागि डोनल उताबाट आएको थियो, डोनालाई मैले राखेर सुनाएँ कि डोना एउटा गीत राम्रो गीत छ, तर म बिचमा गएर अड्किरहेको छु, अगाडि जानै सकेन भनेर डोना राखेर गर्दाखेरि चाहिँ सेकेन्ड पार्ट चाहिँ डोनाले गरेर मुखले के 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 भनेर अलिअलि गर्दा चाहिँ त्यो गीत ठ्याक्कै निस्क्यो क्या। त्यसरी कम्प्लिट भएको गीत हो।
तपाईँहरूको थुप्रै अब एकदमै के सम्झना त थुप्रै होला ब्यान्डमा कोही बेला ट्राभलिङ गर्दाखेरि होइन, यस्तो बिर्सनु नसक्ने क्षणहरू तपाईँहरूको, अथवा त्यो कन्सर्ट भन्नु या अब एकदमै त्यो पल चाहिँ तपाईँहरूलाई अब कहिले पनि बिर्सनु सक्नुहुन्न, कुनै त्यस्तो छ सम्झना मिठो आफ्नो?
त्यसो नोम्याचमा हुँदाखेरि
नोम्याड्स हुँदाखेरि अब ब्यान्ड ट्राभल गर्दाखेरि, कन्सर्ट गर्दाखेरि ट्राभलिङ मुभमेन्ट्सहरू भयो, कन्सर्ट मुभमेन्ट भयो, यसो अलिकति फन टाइपको कुनै त्यस्तो छ त्यसले चाहिँ अब तपाईँहरूलाई अझै क्लोज ल्याउने?
ट्राभलिङ मोमेन्ट्स
एकपल्ट 1997मा
म त्यसलाई चाहिँ
हजुर हजुर,
यहाँनिर कन्सर्ट गरेको थियो कि हामीले, टाउन हलमा कन्सर्ट राखेको। अन्त पर्सिको दिन चाहिँ कन्सर्ट एल्बर्ट चाहिँ गान्तोकमा, अन्त गान्तोकबाट चाहिँ फेरि आन्दोलन, अन्त सब जाम।
तपाईँ हिँडेर जानुभएको?
हामी चाहिँ हिँडेर गएर उसलाई लिएर आएको।
तपाईँ एक्लै जानुभएको थियो कि कोही चाहिँ?
म र हाम्रो एकजना साथी हुनुहुन्थ्यो नर्देन,
उहाँले मलाई पहिल्यै यो कहानी सुनाउनु भएको थियो, त्यो तपाईँ कति साह्रो सिरियस हुनुहुन्छ भन्ने कुरामा चाहिँ उहाँले भन्नुहुन्थ्यो।
हो, मैले त्यति
उहाँले
उसले चाहिँ सोचेको थियो आउँदैन भनेर।
त्यहाँदेखि चाहिँ मैले
तपाईँ ल्याउनु जानुभएको, कालिम्पोङ टु गान्तोक हिँडेर जानुभएको,
त्यति बेला चाहिँ म
हिँडेर
कति लाग्यो तपाईँलाई?
हामी यताबाट गएर खै त अब एक रात बसेको थियौँ हामी त रम्फूमा, कसैको कुन कसको
2 दिनमा पुग्नु भएको?
एक रात होइन, त्यही दिन आएको, त्यही दिन आएको।
ए होइन त्यही दिन आएको, त्यही दिन आएको
किन मलाई अझ पनि थाहा छ कि उनीहरूले
बिहान गएर ल्याएर उहाँलाई फेरि आउनुभएको?
हो।
मलाई फोन गरेको थियो है, फोन गरेको थियो। अनि यसो भनेको थियो, क्याले म पर्सि कन्सर्ट छ अन्त आउनु सक्छौ भने।
हजुर।
त्यति बेला चाहिँ सायद गान्तोक उयो थियो, स्ट्राइक थियो।
स्ट्राइक थियो नि उयो चेन्ज उयो क्या पार्टी,
स्ट्राइक मतलब के भएको थियो, एउटा सिक्किम सब्जेक्टको के के हुँदाखेरि चाहिँ 3 दिनको लागि त्यहाँ सबै बन्द भयो।
एसडिएफ पार्टी आउनु आँटेको थियो नि त्यति बेला।
अन्त बन्द भयो। अन्त बन्द हुँदाखेरि चाहिँ के भन्यो नि, म त त्यति बेला गाडीमा त्यति अघि भने जस्तो मैले त्यति अब सिरियसली लिएको थिइनँ क्या। अन्त के गर्ने, अन्त म त आउनु सक्दिनँ, म एक्लै छु भनेर चाहिँ उसले मलाई फोन गर्ने, हामी लिनु हौ तिमीलाई भनेर भने नि। अन्त मैले त अब त्यो त एकदम पोसिबल कुरै होइन, मैले आउनु त लिनु हौ भनेर भने, तिमीहरू त सक्दैनस्
पुरै खाजा बोकेर जानुभएको थियो होला है?
त्यहाँदेखि चाहिँ त्यो दिन म अझै थाहा छ मेरो त्यो ब्याचलर क्वार्टरमा बसिरहेको थिएँ। 10-11 बजीतिर चाहिँ दुईवटा मान्छे फुट फुट निस्किथ्यो क्या मेरो खिड्कीबाट। यसो हेर्दिनँ हो जानुपर्छ अब
आउने बित्तिकै जानुपर्छ।
कन्सर्ट जानु लालकलुक भयो क्या। हिँडेर आएको हामी आउँदाखेरि चाहिँ यिनीहरूले भन्दा थियो सिङदाममा चाहिँ मान्छेहरू उठेर ब्रसहरू गर्दै थियो अरे क्या।
भनेपछि कति राति नै हिँड्नुभएको?
हो निकै
त्यहाँदेखि चाहिँ मैले सोचेँ कि यो मान्छेहरू चाहिँ म्युजिकको लागि त्यति साह्रो सिरियस रहेछ होइन, म चाहिँ अब यसमा लाग्नु पर्नुपर्छ भनेर त्यहाँदेखि चाहिँ मैले 100% दिन थालेँ।
तपाईँको लागि कुनै छ त्यस्तो सम्झाउनु?
मेरो सम्झना ब्यान्डमा कुन चाहिँ छ, मेरो त राम्रो चाहिँ छैन, राम्रो सम्झना चाहिँ छैन। के अरे हामीले एकचोटि त्यो चाहिँ कस्तो भने हामीले एल्बमहरू निकाल्यौँ, एल्बमहरू निकालिसके बादमा एउटा एक्साइटमेन्ट थियो अब एउटा लाइभ सो गर्नुपर्छ भन्ने। यहीँ टाउन हलमै सो भएको थियो। अनि त्यति बेला यहाँ हिसोप मिनिस्ट्रीको उहाँहरूकै साउन्ड सिस्टम दिनुभएको थियो र उहाँहरूको त्यो साउन्ड इन्जिनियर चाहिँ नभएको कारणले गर्दा खै कसलाई पठाइदिएको थियो, पठाइदिनु भएको थियो, त्यो पनि बिर्सेँ मैले। अनि हामीले त्यो कन्सर्ट गऱ्यौँ। अब त्यो कन्सर्ट चाहिँ म बिर्सिनु सक्दिनँ। त्यो कन्सर्ट चाहिँ यति साह्रो वर्स भएको, न केही मिल्दैन, के पनि मिल्दैन है। अनि त्यो टाइममा चाहिँ यस्तो फिल भएको थियो कि मतलब अबदेखि त गर्दैन होला, अबदेखि त यो खालको प्रोग्राम गर्दैन होला भनेर। तर अब
धेरै गाली गरेँ क्या मान्छेले,
एकदमै हाम्रो अन्त त्यो चिज म बिर्सिन सक्दिनँ। तर कोही बेला हामीलाई पछि पछि सुन्दाखेरि चाहिँ कोही बेला मान्छेलाई एउटा हर्डल्स नाङ्नुको निम्ति पनि त्यहीँबाट चाहिँ हुँदैन, अलिक पछाडि सर्नुपर्छ भन्ने खालको कुरा आयो। अनि त्यो आउँदाखेरि चाहिँ पछि फेरि पनि एकचोटि तुरन्तै त्यो विन्टर फेस्ट, त्यो विन्टर त्यो सँगसँगै रिलेटेड चाहिँ मलाई त्यो विन्टर फेस्टमा हामीलाई जब बोलाउनु भयो यहाँनिर, त्यो कन्सर्ट चाहिँ एकदमै अब त्यो चाहिँ नोम्याड्सको एउटा फर्स्ट सिँढी होला, मजाको सिँढी। त्यति बेला त्यो दुइटा सो, एउटा चाहिँ फर्स्ट सो त्यो टाउन हलको, अनि अर्को त्यो मेला ग्राउन्डको, त्यो पनि 28 है, 28 तारिकको दिन हो, एकदमै चिसो थियो। त्यो दिन चाहिँ म बिर्सिन्छु, त्यो चाहिँ मलाई सधैँ याद आइरहन्छ। अनि विशेष चाहिँ त्यो फर्स्ट सो जुन सो चाहिँ अब त्यो भनौँ भने पब्लिकले गाली
पब्लिकले गाली गरेको
तपाईँको लागि कुनै छ?
फुल उठेको
ए
तपाईँको लागि?
मेरो पनि धेरै छ। किपिङ इन माइन्ड नोम्याड्स, म ब्यान्ड जोइन म अगाडिदेखि नै म यो ब्यान्डसँग एसोसिएटेड थिएँ, किनभने मैले मेरो लाइफमा जति पनि अहिले म म्युजिकहरू गर्दैछु, I owe them a lot. First of all मेरो मामा यहाँनिर।
इन्सपिरेसन
मामा।
अन्त म चाहिँ जहिले पनि सानैदेखि नै उहाँलाई बुढो त भनेको होइन हो, सानैदेखि नै यो ब्यान्डसँगै मलाई पछि पछि हिँडाइरहन्थ्यो। अहिलेसम्म मलाई गाइड गर्नुहुन्छ। म जति ठुलो भएँ म उहाँको लागि त म नानी नै हो। अनि त्यसरी नै म उहाँको गिटारहरू बोक्दै अहिले पनि बोकाउँछ
म दुःखै छ क्या,
भनेपछि तपाईँहरू ब्यान्डमा सबैभन्दा सानो तपाईँ कान्छा?
सबसे सानो तर सबसे ठुलो देख्छ।
सबभन्दा।
हलक्क छिपेको
अनि त्यस्तै छ मेरो मेमोरिजहरू चाहिँ। अब त्यसरी नै मैले सिकेको। इनफ्याक्ट उहाँहरूको प्र्याक्टिस रुमहरू आउँथेँ। अन्त I still remember डिसेम्बरको टाइममा होला है, एउटा कन्सर्ट थियो। अन्त मलाई चाहिँ खासमा अहिले सोच्दा चाहिँ गिटारको लागि भने गिटार बजाउनु भनेको थिएँ है फर्स्टमा। अन्त सो हुनु 2 दिन अगाडि चाहिँ मलाई फेरि फोन गरेर बेस बजाउनु पर्छ भन्यो। त्यहाँदेखि बेस पक्रेको अहिलेसम्म बेसै पक्रिरहेको छु। That was the best moment, I think, turning point.
बिचमा तपाईँको सोसियल मिडियामा कपालको विषयमा अलिकति आएको थियो, काट्छु भन्ने कुरो होइन, के तपाईँले चाहेको जस्तो त्यो स्याम्पू त्यो ब्रान्ड नपाएर हो कि कसैले अब तपाईँलाई मन दुखाएर त्यस्तो हो कि? किनभने यो तपाईँको कपाल र ब्यान्डसँग तपाईँको एट्याच छ जहाँसम्म मलाई लाग्छ, किनकि तपाईँ जहिलेदेखि जोइन गर्नुभयो त्यसले पनि तपाईँले कपाल राख्नुभएको जस्तो मलाई जहाँसम्म मैले देखिरहेको भने चाहिँ के छ त्यस्तो?
होइन, मैले त्यो चाहिँ म प्रायः जस्तो फेसबुकमा चलाउँदिनँ म है, फेसबुक वाट्सएपहरू म रेयरली चलाउँछु। अनि त्यति बेला चाहिँ के भएको थियो भने धेरैको त्यो फेसबुकहरू हाल्दा कुनै कसले के गरिरहेको कसले के भनिरहेको हुँदो रहेछ क्या, मलाई पनि त्यो के मजा लाग्यो कि। अन्त दिउँसो अलिकति नुहाएर चाहिँ घाममा बसेर कपाल छोडेर म कपाल काट्छु भनेर लेखेको क्या, कस्तो चाहिँ कमेन्ट्सहरू कस्तो आउँदो रहेछ भनेको त विदिन 5 मिनट्समा यति बिघ्न नकाट्नुहोस् नकाट्नुहोस्, कतिजना चाहिँ प्रायः जस्तो चाहिँ त्यहाँ 90%ले चाहिँ नकाट्नुहोस् है भने 10%ले चाहिँ अँ काट्नुहोस् न कस्तो देख्दो रहेछ। अनि म त्यो हेर्नको लागि मात्रै त्यो एकचोटि चान्स लाग्यो।
बहिनीहरूको विशेष क्वेसन पनि छ, कुन चाहिँ स्याम्पू युज गर्नुहुन्छ पनि भन्छ तपाईँलाई?
म त स्याम्पू त जुन पाएँ त्यही गर्छु। त्यो कोही बेला स्याम्पू सकेको हुन्छ है, दोकानमा गयो सनसिल्क भेट्यो भने सनसिल्क चलायो।
म त एकदम कालो साबुन धुलो पनि दिएछु।
मैले कालो साबुनले भन्दा पनि मलाई एकजना मेरो चर्चको पास्टरको छोरी हुनुहुन्छ, चिन्नुहुन्छ होला, हाम्रो पहिलाको पास्टर सुबित छिरिङ पास्टर बाउको छोरी स्यारोन, उहाँ चिन्नुहुन्छ होला। उहाँले एक दिन चाहिँ त्यो चोया एकदमै चोया पर्दाखेरि चाहिँ त्यो चोया एकैतालमा जान्छ भनेर चाहिँ उहाँले मलाई एरियलले नुहाउनु सिकाउनु भएको थियो, त्यो के अरे वासिङ पाउडर है। अनि त्यो वासिङ पाउडरले नुहाउँदा त साँच्चै नै मैले एकचोटि चाहिँ उहाँले पनि नुहाउँदै गरेकै देखेको मैले, अनि उहाँले नुहाउँदै गरेको देखेर चाहिँ मैले एकचोटि त्यो एरियल चाहिँ चलाएको छु, एरियलले टाउको नुहाएको छु।
ओके, कस्तो ब्यान्डको चाहिँ कस्तो हुन्छ भनेदेखि युजली एउटा अब एउटा हाइटमा पुग्छ क्या, कोही बेला अब उनीहरूको एउटै सङ लिएर माथि पुग्छ, त्यस पछाडि उनीहरू 1-2 वर्ष माथि पुगेपछि उनीहरू सट्टै हराउँछ। तर नोम्याड्सलाई यसो विचार गर्दाखेरि चाहिँ माथि पनि छैन तल पनि छैन, एउटा एभरेजमा आइरहेको छ कि सुरुवातदेखि नै। यो कारण के होला?
यही चाहिँ एउटा फ्रेन्डसिप भन्ने चाहिँ जेन्युन छ क्या। फ्रेन्डसिप भन्ने कुरो चाहिँ खालि मेरो एउटा एजेन्डा राखेर ब्यान्डमा टक्क आएर मलाई यो ब्यान्डले कहाँ पुऱ्याउँछ भन्ने हेतुले आयो भने चाहिँ त्यो ब्यान्ड चाहिँ सक्छ।
अलिक ठुस्किने चाहिँ को छ ब्यान्डमा?
ठुस्किने त साह्रै छैन,
म त बुढो भएर छैन।
ठुस्किने त छैन त्यस्तो, किनभने एकाले अर्कालाई माया गर्छ भने त ठुस्किने त कुरा आउँदैन।
त्यो ठुसिन
अनि बेस्ट पार्ट चाहिँ के छ भने कन्सर्टभन्दा पनि ज्यादा हामी इन्जोय चाहिँ हामी कन्सर्टको अगाडि र पछाडि गर्छौँ।
त्यो गेट टुगेदर
जोक्स तपाईँहरूको बेसी हुन्छ।
एकदम बेसी। त्यो स्टेज सकेर चाहिँ कहिले चाहिँ हामी त्यो रुममा बसेर चाहिँ सुरु गरौँ क्या भनेर,
हो, त्यो हाम्रो फ्यामिलीहरूले नै इन्जोय गर्छ नि त फेरि।
त्यसले गर्दा
ट्राभल गर्दा पनि ब्यान्डमेट सबैजना एउटै गाडीमा हुनुपर्छ, अर्को गाडीमा भयो भने बिमारहरू भएर। सो अब you can figure it out.
Friendship हो, यो फ्रेन्डसिप हो।
अर्को कुरा चाहिँ के भनेदेखि ब्यान्डको चाहिँ एउटा लिमिट एज हुन्छ। अब त्यही एक पुस्ताले जुन चाहिँले सुरुवात गर्यो ऊ गइसके पछाडि त्यो ब्यान्ड नै अब त्यसलाई नै त्यो ब्यान्डदेखि अगाडि बढ्दैन होइन, त्यो एउटै पुस्ता मात्रै हुन्छ। नोम्याड्सले त्यस्तो नेक्स्ट जेनेरेसन केही सोच्नु भएको छ तपाईँहरूले?
हामीले बुढो भयो भने चाहिँ एउटा भलिन्टियर बोकेर स्टेज लाने चाहिँ अस्ति कुरा गर्नु तपाईँले भने जस्तो
नेक्स्ट अब जस्तै जुनियर नोम्याड्स भनेको जस्तो केही तपाईँहरू यस्तो प्लान छ नि, प्लान तपाईँहरूको?
ए त्यो
अब उयोहरू त अब मेरो फ्यामिलीमा चाहिँ मेरो छोराले चाहिँ म्युजिकपट्टि धेरै ध्यान दिँदैछ होइन, अनि उसले म्युजिकै पढ्ने इच्छा पनि गरिरहेछ। तर अब त्यसरी हेऱ्यो भने अब सायद अब त्यो फ्यामिलीमा त आउँछ, फ्यामिलीमा त आउँछ आउँछ होला।
छोरा त उहाँको पनि छ।
त्यसै उहाँको दुइटा
तिनीहरूले म्युजिकमा हामी हाम्रोबाट सपोर्ट छँदैछ होइन, तर अब जति जति जस्तो अब जिउलाई दिन्जेलसम्म चाहिँ हामी नोम्याड चाहिँ हामी आफै गर्ने।
हजुर, तपाईँ आफ्नो भन्नु होइन, मैले भने चाहिँ अब तपाईँहरूको अब एउटा एज हुन्छ नि त, त्यहाँबाट नेक्स्ट जेनेरेसनमा तपाईँले केही ताकि नोम्याड्स चाहिँ रहिरहोस्, जोसुकै होस् मान्छे होइन,
होइन, मैले तपाईँको
ए ओके,
तर नोम्याड्स एउटा ट्याग लाइन चाहिँ भइरहेको होस्, तर नेक्स्ट जेनेरेसन तपाईँहरूले यस्तो प्लान के छ तपाईँको भन्नु खोजेको नि?
सेकेन्ड सचिन Tendulkar त हुन सक्दैन होला।
Second generation.
त्यही कन्टेक्समा चाहिँ अब Nomads, they can be only one Nomads. पछि जेनेरेसन आयो भने उनीहरू अरू ब्यान्ड नेम लिएर आउनु सक्छ होला सायद होइन, इन my opinion.
हो त्यो
किनभने अब त्यो नोम्याड्स कभर ब्यान्ड भनेर पनि राम्रो सुन्दैन होला पछि होइन, किन उनीहरूको पनि एउटा म्युजिसियन भएपछि आफ्नो आफ्नो एउटा क्रिएटिभ लेभल हुन्छ, आइडेन्टिटी हुन्छ।
आइडेन्टिटी हामी चाहिँ। तर मलाई चाहिँ के लाग्छ भने हामीलाई हेरेर इन्सपायर हुनु, जस्तो उसले भन्दैछ नि उनीहरूलाई देखेर म इन्फ्लुएन्स भएँ भनेको, त्यो चाहिँ हाम्रो कर्तव्य हो जस्तो लाग्छ क्या।
Yes, exactly.
हामीलाई हेरेर कोही एकैजना मान्छे कहिले पनि गिटार नबजाउने, म अब सिक्छु भनेर उसले गिटार बजाउनु थाल्यो भने त्यो नै हाम्रो, उसले फेरि उसको भविष्य खुल्यो भने त्यो नै हाम्रो मेन, हाम्रो के भन्नु मोटिभ नै त्यही हो नि त।
ओके, आउँदै गरेको अब नेक्स्ट जेनेरेसन अथवा अब नयाँ ब्यान्ड फर्म गर्नुलाई प्लान गरिरहेको भाइ बहिनीहरू हुन्छ होइन, नोम्याड्सको तर्फबाट एक दुईवटा टिप्सहरू के के हुन्छ ताकि लङ टर्मसम्म ब्यान्ड जाओस्, बेस्ट ब्यान्ड हुन सकोस् भन्लाई नयाँ नयाँ फर्म हुने ब्यान्डलाई एक दुईवटा टिप्स दिनुहोस् त तपाईँहरूले।
सबभन्दा फर्स्ट चाहिँ फ्रेन्डसिप चाहिँ जेन्युन हुनुपर्छ। अब त्यो म अघि नै भनिहालेँ नि, अब मेरो एउटा इच्छा यो ब्यान्डमा गएर म चाहिँ कहाँ पुऱ्याउँछ मलाई यो ब्यान्डले भन्ने हेतुले आयो भने त त्यो ब्यान्ड त राम्रो बस्दैन नि त। ऊ त्यो ठाउँमा पुगेर त ऊ त निस्किन्छ त्यहाँबाट।
सस्टेन हुँदैन।
अन्त त्यो ट्रु फ्रेन्डसिप छ भने एकाले अर्काको निम्ति स्ट्यान्ड गर्छ, एकाले अर्काको ब्याकलाई कभर गर्छ भने त्यो चाहिँ ब्यान्ड चाहिँ स्ट्यान्ड गर्छ है। अब भयङ्कर बजाउनु पर्दैन नि, त्यहाँबाट सिकिन्छ नि त, तर ब्यान्डले नै सिकाउँछ नि त।
किपिङ इन माइन्ड त्यो पनि। अन्त अर्को चाहिँ तपाईँको प्रोफेसनलिजम र पर्सनल आफ्नो हुन्छ नि, त्यो चाहिँ अलग्गै राख्नुपर्छ।
फ्रेन्डसिप नम्बर वान। हजुर, अलग राख्नु पऱ्यो।
तपाईँले अघि जस्तो भन्नुहुँदै थियो यो एल्कोहल ड्रग्स रिलेटेड कतिजना अब मर्ज गर्छ भने, किनभने यो ड्रग्स एल्कोहल खाने इच्छा त आफ्नो पर्सनल इच्छा हो नि त, तर ब्यान्डमा भएपछि म्युजिकको एउटा प्रोफेसनलिजम हुन्छ, त्यो चाहिँ अब त्यो सँगै चाहिँ doesn't go hand in hand.
हो नि, हजुर, हो नि।
एउटा इन्सिडेन्ट भन्नु पऱ्यो, एकदम हामीलाई यहाँ तेन्जिङ शेर्पा माउन्ट एभरेस्ट चढेको 50 वर्षको एउटा उपलक्ष्यमा हामीलाई बोलाएको थियो नि दार्जिलिङमा।
दार्जिलिङ
अन्त हामीलाई बोलायो, अब अरू ब्यान्डहरू पनि थियो, त्यहाँदेखि हामीलाई सट्ट राख्यो, लु के के खाने केटाहरू भने। अन्त कुनै के के अब रक्सीको नामहरू भन्यो उसले, कसले पनि के पनि खाँदिनँ भन्यो। त्यहाँदेखि लु बियर खाने त्यसो भए भन्यो, बियर पनि कसले पनि खाँदैन। तिमीहरू त कस्तो खालको रक ब्यान्ड हो? अन्त त्यो चाहिँ मलाई चाहिँ एउटा भयङ्कर ठुलो केही बोलेको जस्तो लाग्यो हाम्रो ब्यान्डले नि। त्यो कुरामा बस्नु नै एउटा ठुलो मेसेज होइन र।
सस्टेन हुनु फर्स्ट।
अनि ब्यान्डमा आउनुको लागि चाहिँ फर्स्ट चाहिँ आफ्नो इगोसहरू, घमण्डहरू सबै चाहिँ छोडेर आउनु पऱ्यो है घरमा।
एक्ज्याक्टली।
तिम्रो फ्यामिली ब्याकग्राउन्ड कहाँ के छ, हाइफाई होइन,
हो
Personal
त्यस्तोहरू सबै छोडेर एउटा साथी मात्र क्या एउटा केही गरौँ ल भन्ने टाइपको हिसाबले आयो भने चाहिँ त्यो ब्यान्ड सस्टेन भएर जान्छ क्या।
हो
क्युरियोसिटी लिएर आउनु पऱ्यो।
ओके, तपाईँहरूको प्राय सङ्ग्सहरू त अब रक नै हुन्छ तपाईँहरूको है, नेपाली नै छ प्रायः। इङ्ग्लिसहरू पनि तपाईँहरूले कसो ट्राईहरू गर्नुपर्छ? एउटा त गीत सुने तपाईँले, अरू पनि अरू भाषाहरू?
पहिला इङ्ग्लिस गीत चाहिँ उहाँले हाम्रो यहाँ ड्रमरले धेरै लेखेको रहेछ। मैले कसरी चाल पाएँ भन्दाखेरि एकजना धिरु दाजु तपाईँले चिन्नुहुन्छ होला, अहिले तल सलेसियन कलेजमा है उहाँ हुनुहुन्छ। उहाँकोमा सुन्दाखेरि उहाँले दिनुभएको उहाँको इङ्ग्लिस गीत चाहिँ उहाँकोमा 5वटा रहेछ। उहाँले पहिला कम्पोज गर्नु लानु भएको रहेछ र उसले लेखेको हाम्रो ड्रमर सूर्यले लेखेको गीतहरू चाहिँ धेरै थियो। अनि हामीले धेरै कोसिस पनि गऱ्यौँ, अनि त्यो वेस्टर्नहरू निकाल्ने धेरै कोसिस पनि गऱ्यौँ। तर त्यो कोसिस गर्दा गर्दा पछि चाहिँ के भयो भन्दाखेरि जस्तै स्टिल वाटर्सहरू पनि निकाल्यौँ, धेरै निकाल्यौँ। तर नेपाली यो हाम्रो पहाडमा चाहिँ वेस्टर्नलाई चाहिँ अहिले चाहिँ कस्तो भने एक जमाना थियो मान्छेले हिन्दी नेपाली सुन्दैन थियो, अन्त मान्छेले प्रायःले नै वेस्टर्न मात्रै सुन्थ्यो है, वेस्टर्न नम्बर्सहरू मात्रै सुन्थ्यो।
अडियन्स
तर जब अहिले चाहिँ एउटा जमाना आयो कि मान्छेले वेस्टर्नहरू प्रायः सुन्दैन, मान्छेले आफ्नै भाषाको गीतहरू रुचाउँछ। अनि प्रायः जसो चाहिँ जब चाहिँ यो नेपालदेखिको भनौँ त्यहीँदेखि नै यो नेपाली रक म्युजिक जब निक्लिन थालेपछि चाहिँ मान्छेहरूले इङ्ग्लिस गीतहरू सुन्नु अलिकति कमै र हामीले निकालिहाल्यो भने पनि चल्दैन। अनि एउटा गीत हामीले त्यो बिहान यस्तै छ भन्ने एल्बममा गर्दाखेरि गर्दै गर्दाखेरि त्यो मैले नभ्याएकोले गर्दा उहाँले गाउँछु भन्दा लु गाउन
ब्युटिफुल।
जबरजस्ती गाएको।
उहाँले गाउनु भयो। तर गाउनु हुँदा पनि प्रायः चाहिँ त्यो गीतलाई धेरैले मन त पराउनु भयो, तर मन पराए तापनि प्रायःले सुन्नु चाहिँ भएन। त्यो जतिजना म्युजिसियनहरू थियो उनीहरूले चाहिँ सुन्नुभयो, उनीहरूले एप्रिसिएट गर्नुभयो, राम्रो बनाउनु भएछ भन्ने कुराहरू गर्नुभयो। तर त्यसको बादमा चाहिँ प्रायःले सुनेन। अनि पाहाडमा चाहिँ कस्तो भन्दा अब अहिले कतिवटा कुरा हेर्दा मान्छेले बिजनेसै हेर्छ प्रायः है।
अनि उहाँले भनेको जस्तो अहिले सोसियल मिडियालाई एकदमै सम्हाल्नुपर्ने, अनि अब जे बिक्री हुन्छ त्यही नै गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अब यो वेस्टर्न म्युजिक चाहिँ पहाडमा नचल्ने नै रहेछ प्रायः। फेरि कस्तो खालको छ भने western music in a sense English गीतहरू, सरी इङ्ग्लिस गीतहरू फेरि विदेशकोहरू सुनिरहेको छौँ हामी, उनीहरूले त अब उनीहरू त्यहीँबाट आएको अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो पहाडीहरूले नै भनौँ न, हामी जस्तो अब यहाँ पहाडको व्यक्तिहरूले चाहिँ यो इङ्ग्लिस गीतहरू गाएको चाहिँ प्रायः मान्छेले रुचाउँदैन पनि रहेछ।
Western music in the sense English गीतहरू
मलाई जतिसम्म लाग्छ रुचाउँछ धेरै, तर रुचाउने चाहिँ धेरै
एउटा सर्टन
एउटा सर्टन उनीहरूको आफ्नै लिसनर्सहरू छ।
धेरै कम्ती छ, धेरै कम्ती छ।
आफ्नो एउटा क्राउड छ।
एकदम 100%मा 10 हुनसक्छ, 10-5 हुनसक्छ, त्यहाँदेखि धेरै चाहिँ छैन होला। त्यसले गर्दाखेरि चाहिँ हामीलाई कोही बेला कर पनि लाग्छ, कर लाग्छ कोही बेला हाम्रो, कोही बेला यहाँ पहाडतिर धेरै होला अब ब्यान्डहरू जसले यो इङ्ग्लिस गीतहरू बनाउने चाहने धेरै होला, तर उनीहरूले पनि गर्न सकेको छैन, किनभने डिमान्डै छैन, बिजनेसै छैन, त्यो सुनिदिने नै छैन। त्यसले गर्दाखेरि चाहिँ हामी प्रायः जस्तो चाहिँ उहाँको धेरै गीत छ, मलाई पनि इच्छा लाग्छ त्यो गीतहरूलाई त्यो अरूले नसुन्दै तापनि एउटा रेकर्ड गरेर राख्ने पछिको लागि, आफ्नै लागि पनि भनेर धेरै इच्छा चाहिँ छ, भविष्यमा गरिन्छ होला जस्तो लाग्छ।
कुनै त्यस्तो गीत छ ख्याल ख्यालमै बनिएको, साथीभाइहरू बसेर त्यतिकै अब त्यति मेहनत नगरिकन, तर त्यो गीत चाहिँ सबैले मन पराएको कुनै छ त्यस्तो?
दुई दिने जीवन।
दुई दिने जीवन हजुर,
त्यो चाहिँ ख्याल ख्यालमा त्यो चाहिँ।
त्यो चाहिँ के भयो भने हामी नयाँ मोडको रेकर्डिङ जानु पर्थ्यो, अन्त भोलि यस्तो रेकर्डिङ जानुपर्ने, आज बेलुकासम्म मैले त्यो गीतहरू यसो एनालाइज गर्दा चाहिँ त्यसमा अलिक त डोनललाई सुट पाएको, अलिक त मान्छे हल्लाउने उफार्ने टाइपको गीतै लागेन क्या मलाई।
हजुर हजुर
अन्त चित्त परेको थिएन। अन्त गएर अलिअलि त केही त गर्नुपर्ने एल्बमको लागि भनेर दार्जिलिङ पुग्यो। त्यति बेलासम्म हाम्रो गीतै थिएन, दुई दिन जीवन।
थिएन।
भोलि रेकर्डिङ जानुपर्ने, आज होटलमा बस्यौँ बेलुका। अन्त मैले डोनाल्डलाई अलिअलि त्यो दुई दिन जीवनको हल्का अलिअलि के के माइन्डमा आएको कुराहरू उसलाई भन्दै गएँ। अनि यो टाइपको त राम्रो हुन्छ भनेर उसले भन्नुभयो। त्यहाँदेखि हामी त्यसै दिँदै गर्दा गर्दै होटलमा बसेर त्यो अलिअलि कोर्दै कोर्दै दुई दिन जीवन मैले त्यहाँ XP60 थियो त्यो एउटा टाइममा, XP60मा रातिमै हेडफोन हालेर त्यसको ड्रम प्रोग्रामिङहरू गर्नु थालेँ। हल्का त्यहाँबाट गिटार हालेर त्यहीँ लेखेर हामी त्यो गीत बनाएर भोलिपल्ट रेकर्डिङ गऱ्यौँ राति।
रातारात 24 घन्टा पनि लागेन।
र त्यो गीत चाहिँ एक रातको गीत हो त्यो।
24 घन्टामा लाग्यो।
तर त्यो गीत अहिले सबै विशेष गरी हाम्रो दार्जिलिङ सिक्किममा प्रायः सबै यङ जेनेरेसनमा सबै एउटा प्यारो गीत नै छ। तपाईँ कन्सर्टमा हरेक कन्सर्टमा त्यो बजिरहेको छ। ओके, नोम्याड्सलाई गाउँमा अथवा सहरमा आफ्नो ठाउँमा कन्सर्टको लागि कन्ट्याक्ट गर्नु पऱ्यो भनेदेखि कसरी गर्नु सकिन्छ अरूहरूले, ताकि यो च्यानल हेर्दै हेरेकोहरूले तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
आफ्नो नम्बर दिनुहुन्छ
हामीले पहिला हाम्रो पहिला चाहिँ एउटा त्यो भिजिटिङ कार्ड थियो,
हाम्रो यसो
हजुर,
त्यो कार्ड थियो, अहिले चाहिँ हाम्रो छैन। र प्रायः जस्तो जति पनि अर्गनाइजरहरू छ उहाँहरूकोमा चाहिँ हाम्रो नम्बर भएकोले गर्दाखेरि, र जस्तै भाइकोमा मेरो नम्बर छ, उहाँको नम्बर छ, र कसैको थ्रुबाट मिलेर प्रायः जस्तो त्यसरी नै गर्ने गर्छ।
अब त पेज पनि छ।
हाम्रो रिसेन्टली एउटा पेज एक्टिभ भएको छ कि अहिले चाहिँ नोम्याड्स ब्यान्ड कालिम्पोङ, त्यहाँनिर
नमस्ते।
कालिम्पोङमा।
जानुभयो भने कन्ट्याक्ट नम्बर पनि छ, त्यसमा तपाईँहरू सम्पर्क गर्नु सक्नुहुन्छ।
हुन्छ, thank you sir. तपाईँहरूलाई यो मुनि दिएको स्क्रिनमा पनि तपाईँहरूले नम्बर, हामी उहाँको नम्बर राखेको छौँ। तपाईँहरूलाई यदि तपाईँहरूको जग्गामा उहाँहरूसँग तपाईँहरू मिलेर कन्सर्ट गर्नु चाहनुहुन्छ भनेदेखि तपाईँहरूले यो कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। रिसेन्टली तपाईँहरूले एउटा सोसल अवेरनेस अथवा के भन्छ यो कसैको लागि तपाईँहरूले एउटा डोनेसन प्रोग्राम गर्नुभएको थियो नि
एउटा सरप्राइज
ज्यू ज्यू,
यहाँ कालिम्पोङमा नि, त्यस्तो प्रोग्रामहरू पनि गर्नु सकिन्छ तपाईँहरूसँग मिलेर?
अवश्य।
खालि त्यो अब प्रोफेसनल प्रकारले मात्रै होइन, तर कतिवटा मान्छेलाई अलिकति हेल्पको लागि पनि, निडहरूको लागि।
त्यो चाहिँ यस्तो हुन्छ कि अब
हजुर
त्यो चाहिँ हामीले प्रोग्राम हेरेर मात्रै भन्न सक्छौँ, किनभने अहिले हामीले यस्तो पनि भयो, अब कति जग्गा चाहिँ हामीलाई यस्तो बिटर एक्सपिरियन्सहरू पनि छ क्या।
हजुर,
दाजु एकदमै आइदिनुहोस् न, हाम्रो त केही छैन र अब एउटा तपाईँको सपोर्ट चाहियो, सहायता चाहियो, हामी दुःख स्वास्थ्य के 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 भनेर चाहिँ सो गराउँछौँ। हामी कति आएर प्र्याक्टिस बस्नु र आफ्नो दुःख रात दिन हेरेर गएर सो गरेर thank you ल भनेर एउटा लिफामा सानो अमाउन्ट हालिदिन्छ र पछाडि गएर बुझ्दाखेरि चाहिँ अब नोम्याड्सलाई त हामीले यति अमाउन्ट मात्रै ल्यायौँ त, यति उनीहरूलाई यति दिउँ न मानिहाल्छ हुँदो रहेछ त, उनीहरूले ल्याउन, मैले त 5,000मा ल्याएको, 10,000मा ल्याएको, 15,000मा ल्याएको ब्यान्ड हो, मैले त गरेको टाइपको बारे अलिकति ग्यारेन्टी लिनु थाल्यो क्या मान्छेले।
हुँदो रहेछ त भन्ने न। त्यसो भए अहिले तपाईँहरूले सर्टेन
अन्त त्यसले गर्दा चाहिँ अहिले हामीले चाहिँ अब त्यस्तो डलरको अमाउन्ट त हामीले मागेको छैनौँ, तर अब कम्पेरिजन गरेर नेपालको, किनभने
फिजेबल,
ट्राभलिङ चाहिँ
म रिसेन्टली अहिले भर्खरै एड्रिन, हाम्रो एड्रिन प्रधान है, उनीहरूसँग पनि कन्सर्ट भयो हाम्रो, उनीहरूसँग सँगै कन्सर्टहरू गर्दाखेरि उनीहरूको जुन चाहिँ अमाउन्ट तोकिन्छ त्यत्रो हाई रेट हामी गर्दैनौँ, तर एउटा सर्टन अमाउन्ट चाहिँ हामी चार्ज गर्ने चाहिँ गर्छ।
फिजेबल।
र कुनै टाइम यस्तो पनि अब पनि छ जहाँ चाहिँ हामीले अब रिसेन्टली अस्ति भन्नुभयो त्यो डम्बर चोक कन्सर्टमा के भने मलाई फोन गरेर
भ्याके प्रोजेक्ट त्यो चाहिँ स्टुडेन्ट्सहरूले
कज, कुनै कजको लागि
र कसै अब त्यो गरिब दुःखीलाई केही सहयोग गर्नु भनेर,
पढाइ गर्नु
त्यस्तोमा चाहिँ सकिन्छ, त्यस्तोमा चाहिँ।
र हामीले यो चाहिँ अब पर्सनली हाम्रो जोसेफले गएर हेरेको हो, त्यो उनीहरूलाई बुझेर चिनेर त्यो जग्गा हेरेर सबै गरेर मात्रै हामीले डिसिजन लियो, गएर भयो। त्यहाँ साउन्ड सिस्टम केही पनि थिएन, त्यो दुईवटा बक्स एउटा के के राखेर राखिदिएको थियो र हामीले त्यसलाई के वास्ता नगरेर हामीलाई उनीहरूलाई सहयोग गर्नुपर्छ भनेर अलिकति हामीले साउन्डको पैसाहरूमा हामी आफै दिएर त्यहाँ 3-4 वटा गीत बजाएर हामीले आइदियो। तर यो चाहिँ के हामीले त्यो उयो होइन के
त्यो कालिम्पोङमा
भनेपछि नो म्याट्स ब्यान्डले खालि पैसाको लागि मात्रै गर्दैन, तर
इनिसिएटिभ।
एकदम
समाजको लागि कज, कुनै कज एउटा जेन्युन कज छ भनेदेखि कोही पनि खुला हुन सक्नुहुन्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसैले हुन्छ, हामीलाई समय दिनुको लागि धेरै धन्यवाद भन्दैछु। अन्तिममा तपाईँहरूको केही छ भन्नुपर्ने?
Thank you so much है अल्फा ओमेगा च्यानल है आइदिनु भयो र यो मार्फत हामीलाई अब हाम्रो फ्यान्सहरूलाई हाम्रो अरूहरूलाई जति पनि नोम्याट्सलाई माया गर्छ उनीहरूसँग हामीले एउटा बात मार्ने हाम्रो के मनको कुराहरू पोखाउनु एउटा टाइम पायो होइन।
हजुर,
Thank you so much र हामीलाई यसरी माया गर्नुहोस् र हामीलाई सपोर्ट गर्नुहोस्।
म्युजिसियनहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई एउटा आग्रहपूर्ण बिन्ती यो गर्न चाहन्छु कि अहिले उहाँले भन्नुहुँदै थियो म्युजिसियनहरूले चाहिँ ड्रग्स खानै पर्ने, एल्कोहल लिनै पर्ने, त्यो कुराहरूलाई चाहिँ तपाईँले नसुनिदिनुहोस्, यो कुरालाई याद पनि नगर्नुहोस्। प्योर म्युजिक बजाइदिनुहोस्, प्योर मजा लिनुहोस्। अनि जति पनि हाम्रो पहाडी क्षेत्रका भाइ बहिनीहरू छ, जति युवाहरू छ स्पेसली, उहाँहरू please say no to drugs. धन्यवाद।
मलाई चाहिँ लाग्छ हाम्रो विशेष इसाई जगतमा चाहिँ रक म्युजिक चाहिँ शैतानको हो भन्छ, यो चाहिँ एकदम नगर्नु। तर मलाई चाहिँ जब रक म्युजिक सुन्छु तब मात्रै भित्रबाट के के जागेर आउँछ क्या। अरू म्युजिक सुन्दा मलाई त्यो म्युजिक अब छुँदै छुँदैन भित्र कि। अनि यो खाले म्युजिक सुन्नेहरू धेरै छन् त, रक म्युजिक सुन्नेहरू। अनि आज हामी पनि त्यही रक म्युजिकै गर्छौँ। अनि मलाई लाग्छ यो चाहिँ शैतानको चाहिँ होइन, शैतानले चाहिँ लगेको,
Part of music हो।
यो चाहिँ म्युजिक मात्रै एउटा।
हाम्रो खोसेर लगेको, तर यो एउटा माध्यम मात्रै त हो। तर त्यसमा मेसेज चाहिँ के लाउँछौ त्यसले पो राम्रो र नराम्रो म्युजिक, किन नराम्रो म्युजिक पनि छ नि त, नराम्रो म्युजिक सुनेर मान्छेहरू सुसाइड गर्नेहरू पनि छ नि त होइन। तर त्यो म्युजिक चाहिँ म्युजिकले गर्दा भएको होइन नि त, म्युजिक त उसको प्योरिटीमा बसिरहेको छ नि। तर त्यो म्युजिकमा चाहिँ के हालेर लान्छौ तिमीले, के सर्भ गर्छौ, त्यसले चाहिँ बिगार्छ नि त, अथवा राम्रो गर्छ कि त बिगार्छ, त्यो चाहिँ हामीले छान्नुपर्ने हुँदो रहेछ। अनि यो तपाईँलाई यो मिडिया एकदम धन्यवाद छ अल्फा एन्ड ओमेगा मिडिया, जसले चाहिँ यो हाम्रो हृदयको कुराहरू चाहिँ पोखाइदिनु भयो। धन्यवाद।
Thank you.
तपाईँ
मेनली यस हाम्रो अस्ति यो विन्टर टुरमा हामीले धेरै धेरै ठाउँहरू जान पायो। अन्त special thanks to all the crowds, हाम्रो फ्यान्सहरू, वेल विसेसहरू हामी सँगसँगै जाडोमा हामीलाई पर्खिँदै सँगै उफ्रिँदै गीत गाउँदै मजा गऱ्यौँ। अन्त in the near future will make sure will meet again. त्यति नै हो।
Thank you.
Thank you.
आदरणीय दर्शकवृन्द, यतिन्जेल हामीसँग बातचित गर्नको लागि the Nomads band from Kalimpong हुनुहुन्थ्यो। उहाँसँग जीवनका तिता मिठा कुराहरू हामीले गऱ्यौँ। अवश्य पनि तपाईँहरूलाई मन पर्यो होला हाम्रो छोटो बातचितमा। यदि तपाईँहरूलाई मन पर्यो भने साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। अझै तपाईँहरू उहाँको विषयमा जान्न चाहनुहुन्छ भने मुनि दिएको नम्बरहरूमा उहाँसँग कल गर्नुहोस्, उहाँहरूसँग मिलेर तपाईँहरूले कन्सल्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई धेरै धन्यवाद भन्दछौँ हामीलाई सपोर्ट गर्नुको लागि। अन्तिममा जाँदा जाँदै दुई लाइन त हामीले सुन्नै पर्छ तपाईँहरूकोबाट।
प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। शीतल रगत, शीतल रगत, प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु।
फुल सरी झर्ने चोला यो छ, ओइली छरी
माटोमा मिल्छ। यति सुन्दर जीवन व्यर्थ होइन, आत्मा मरे मूल्य केही रहन्न। जिन्दगीको सहारा तिमी, संसारमा नखोज, आफ्नो प्राणको उपहार दिई पर्खिने व्यक्तिलाई रोज। हृदयमा चोट लुकेको छ, पीरका आँसुहरू झर्दछ, सबै बोझ देऊ मेरो हातमा। प्रभु भन्छ, छु म सदाभर तिम्रो साथमा। जिन्दगीको सहारा तिमी, संसारमा नखोज, आफ्नो प्राणको उपहार दिई पर्खिने व्यक्तिलाई रोज।
तपाईँ हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, कुरा जीवनको यात्रा।